आयो है, आयो है, आयो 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 आयो, म कति धेरै आयो। ल यसरी निकाल्ने हो होइन, यहाँ टोकीमा लाउने। यस्तो छ है हाम्रो माछाहरू चाहिँ, यस्तो छ, यस्तो ठुलो गङ्गटा समातियो ल, यस्तो हुन्छ। यसको आँखा पनि ठुल्ठुलो छ। आमामा यत्रो ठुलो गङ्गटा चाहिँ खानुपर्छ कि भरे भुटेर गरम गरम पारेर पुरै हातहरू खेलाउँदैछ। हेलो एन्ड नमस्कार सबैजनालाई, welcome back to my new vlog. अनि फेरि पनि स्वागत छ आजको मेरो यो न्यू डे न्यू भ्लग, नयाँ दिन नयाँ सुरुवात। सो यस्तै चलिरहेको छ भन्नुपर्छ। अनि के छ तपाईँहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज चाहिँ म कता जाँदैछु भन्दाखेरि माछा समात्नु जाँदैछु दाइ अनि मामाहरूसँग। सो हेरौँ आज चाहिँ कतिको माछा पाइँदो रहेछ, भरे म देखाइहाल्ने छु। अनि आज चाहिँ हिँडिरहेको छु अहिले चाहिँ म, पुरा भिडियो हेरेर साथ दिनु होला। अनि आज वेदरको कुरा गर्नुपर्दा चाहिँ हाम्रोतिर यस्तो छ, तलतिर चाहिँ खुल्ला छ, अलिकति मासतिर चाहिँ हल्का हुस्ते लागेको छ, यस्तै छ भन्नुपर्छ। म चाहिँ अहिले हिँडिरहेको छु। ल गाइस, हामी चाहिँ खोलातिर आइसक्यौँ। हाम्रो खोलामा पानी त सानो रहेछ, अब माछा चाहिँ समात्नु पर्ने हो। पानी चाहिँ सानो छ, कतिको माछा पाइन्छ थाहा छैन। यता तलतिर चाहिँ घाम लागिरहेको छ, यता माथितिर चाहिँ कुहिरो लागिरहेको छ होइन। यता चाहिँ अलिअलि पानी भेटाउन थालिसकेको छ। दाइ अगाडि, मामा कहाँ जानुभयो? अब माछाहरू बिटाउने हो नि त हामीले, कतिको पाइन्छ माछा चाहिँ दिँदैछौँ हामी खोलामा। हाम्रो माछाहरू कतिको हुनुहुन्छ? खाइसकेको रहेछ नि त यहाँ त फेरि। ओहो, यो दुवालो छेकेर पनि माछा त सखाप। गर्मीले मरिने भयो आज। लेकको मान्छे बेसीतिर आयो माछा मार्नु। हाम्रो टोलीहरू, हामी जम्मा तिनजना आएको, तिनजना। आम्मामामा पातले छेकेर दुवालो मारेको छ भनेपछि माछाहरू खाइसकेछ है। बेकारमा आयो जस्तो छ। यहाँ पनि गाह्रो छ है, गाह्रो छ। माछा छैन, माछा यो चाहिँ मार्नुपर्छ हामीले। यहाँ चाहिँ होला है माछाहरू। हामीले चाहिँ यो डह अब मार्नुपर्ने हुन्छ होइन, दुवालो छेकेर उता पानी पठाउने हो। पछि यहाँ छ दहहरू चाहिँ, हाम्रो दह चाहिँ अलिक यहाँ ठुलो छ, यहाँ तल पनि छ छनु चाहिँ। ल, यो तरिकाले हामीले दुवालो मार्दैछौँ है। माछा चाहिँ यहाँ चाहिँ यति पार्नुपर्ने हुन्छ। कतिको हाम्रो माछाहरू छ त सर? छ नि
माछा त्यहाँ हेरौँ न तल। उता बास्केट हात
खाडा पानीमा त गइलेन। माछा हेर्नु गइयो है। अब चाहिँ कतिको छ, पानी मर्दैछ। खोइ माछा त छैन रहेछ है यहाँ पनि। एउटा दुईटा रहेछ। यहाँ तल थाप्नु पर्ने हुन्छ माछा मैले जालीमा होइन, यहाँ बास्केटमा थाप्नुपर्छ यहाँ। अब दामी तरिकाले होइन। गाह्रो छ है माछा मार्नु, गाह्रो छ। हाम्रो पहिलो प्रयासमा माछा कति पर्यो त? ओहो यति पर्यो है, त्यो पनि मसिनो। यहाँ पनि 6-7वटा चाहिँ परेको छ, धेरै छैन। अनि सासानो छ माछाहरू। यति ल आजको माछा यति मारियो। यहाँदेखि मुनिमा यति पर्यो। अब मासतिर लाग्नुपर्ने हुन्छ, मासतिर चाहिँ कतिको पाइन्छ थाहा छैन। गर्मीले फेरि पसिना त्यस्तै आएर।
यहाँ तल त डुल्दैछ त, डुल्नु त फेरि के हो पारा। पानी भने जस्तो मरेन। यहाँ माछा थापिएको छ यसरी बास्केटमा र उकालो आउँदैछ कि यहाँ चाहिँ माछाहरू, त्यही भएर दिँदैछु। उकालो थाप्नु चाहिँ थापिएको छ। यहाँ थाप्दैछु मैले है माछा। माछा चाहिँ छैन र पनि थापिरहेको छु यो तरिकाले। जाली बास्केट भनौँ न यो। यहाँ माथि दाइले पुरा पानी मार्नु हुँदैछ, मार्नु चाहिँ हाम्रो अथाह प्रयास भइरहेको छ, तर यो पानी चाहिँ अलिक मरिरहेको छैन मजाले। यहाँ पर रहेछ यार एउटा गङ्गाटा, यहाँ फेरि गङ्गाटाले त दिन्छ नि, यहाँ भित्र छ। ए गङ्गाटा समाटियो ल, एउटा ठुलो गङ्गाटा निस्क्यो यार। आजको हाम्रो शिकार अहिलेसम्मकै ठुलो गङ्गाटा समाटियो। यस्तो छ नि त, कडा हुन्छ, यस्तो खतरा हुन्छ। एउटा खुट्टा पनि यसको त फेरि कसले भाँचेर फालिदिएको रहेछ, छैन एउटा खुट्टै। यसको आँखा चाहिँ यहाँ छ, हेर्दैछ आँखा निकालेर पुरै यसले। त्यो हाम्रो माल हो, माल। यसलाई पनि टोकरीमा लाउनु पर्ने हुन्छ। टोकरी चाहिँ तल छ, मामाले तल समात्नु हुँदैछ। यस्तो छ नि त गङ्गाटा। हाम्रो माछाहरू है, यहाँ चाहिँ हाम्रो टोकरीमा माछा कता भाग्छ यार, खुट्टा सुट्टा निकालेर भाग्दो रहेछ। यसको खुट्टा निकालेर भाग्दै थियो यार। त आजको हाम्रो माल टोकरी यत्रो ठुलो छ, माल चाहिँ यहाँ तल छ है। यहाँ यति छ, यो लाग्यो, यो यति नै है। अहिलेसम्म 2-3 घन्टाको प्रयासमा यति समातियो माछा। डुवालो मारेर माछा धेरै समात्न नसकिने रहेछ कि प्रुफ आज, किन भन्दाखेरि 4-5वटा डुवालोमा यति छ माछा। हाम्रो माछा आजको बिजोग हुने रहेछ। गाह्रो छ है, गाह्रो छ माछा मार्नु। ल यहाँ पानी पनि मरिसकेको छ र माछाहरू हेर्दै जानुपर्ने हुन्छ मासतिर। ऊ आम्मा, अहिले त देख्दैछ त माछाहरू, अनि छ त नि। ऊ यतापट्टितिर पनि डुगुरु हिँड्दैछ। डुकुर्नु चाहिँ कहाँ पुग्छ, एकैछिन कहाँ पुग्दो रहेछ पुग्नु चाहिँ फेरि। यता मासतिर छ, ओह यता मासतिर पनि यहाँ पनि रहेछ है माछा चाहिँ। यहाँ हाम्रो अथाह प्रयासपछि यता पानी गएको छ, त्यसपछि यहाँ थापिएको छ है। माछाहरू आउँदैछ कि छैन भनेर हेर्दैछु म। यो तरिकाले लिँदैछन् साथीहरूले। यहाँ तलदेखि माछाहरू आउँदैछ। दुईजना साथीहरूले चाहिँ तल पुरै खोज्ने काम गर्नुहुँदैछ। अनि म चाहिँ यहाँ पर्खिँदैछु माछाहरू आउँदैछ कि छैन। आउँदै रहेछन्। उकालो थाप्नु पर्ने रहेछ कि यसरी बास्केट, त्यसपछि यहाँ माथि हल्का ढुङ्गाले थिच्दियो, त्यसपछि यहाँ माथि गएर माछाहरू जम्मा भएको हुँदो रहेछ। टक्क लाएर हाम्रो माछा थाप्ने आइडिया चाहिँ यो रहेछ। यत्तिको थापेपछि चाहिँ माछा उम्किनु पाउँदैन। तल्लोमा एउटा थापिएको छ यहाँ। आयो है, आयो है, आयो है, आउँदैछ है माछाहरू आउँदैछ। यहाँ हेरेर बस्नुपर्छ माछा। आयो, फेरि आयो, आयो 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 आयो, हाम्रो माछाहरू आउँदैछ आउँदैछ, आउने प्रयास जारी छ।
यतिको आयो भने चाहिँ चित्त पनि बुझ्छ यार। यहाँ हेरेपछि आउँदैछ हाम्रो माछाहरू त कति हो कति आइसक्यो त। आयो है आयो है आयो है आयो है आयो है आयो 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 आयो। कति धेरै आयो त, दुई चारवटा एकैचोटि आयो नि त। आउँदैछ नै, यतिको आएपछि चित्त पनि बुझ्छ यार। हाम्रो माछाहरू चाहिँ लगभग लगभग अब यति नै होला है। यो जेब्रा उठाउनु पर्ने हुन्छ अब चाहिँ। ल चट्ट लाएर उठाइयो। कति माछा पर्नु सफल भयो त। आमा माछा यति धेरै परेछ आज त। आमा एक जेब्रै परेछ माछा त आज त। फर्स्ट टाइम होला यति परेको यार आजकोमा। अहिलेसम्ममा यति परेकै थिएन। अब चाहिँ टोकरीमा लाउनु पर्ने हुन्छ। टोकरी ल्याउँ त। ल यसरी निकाल्ने हो होइन, यहाँ टोकरीमा लाउने हो। ल यतिको चाहिँ हुनुपर्छ है। सासानै भए पनि दामी छ नि त माछा त, अर्ग्यानिक हो। ढुङ्गाहरू पनि आएछ, छान्दै लाउनु पर्ने हुन्छ यहाँ। ल यस्तो छ है हाम्रो माछाहरू चाहिँ, यस्तो छ यस्तो। ल यिनीहरू लगाएपछि चाहिँ अलिअलि देखिने थालेछ माछा। ए कहिले भरिने हो यो टोकरी थाहा छैन। ल है हाम्रो माछाहरू त कति धेरै, पानी ठ्याप्पै मरेछ। माछा त यति धेरै आइरहेको छ अहिले। कता कताको यहाँ दुईवटा समातियो अहिले चाहिँ। यहाँ तल पनि उब्रिँदैछ। एक जेब्रा भइसक्यो माछा। यहाँ पनि छ। आम्मा माछाको त रास छ है, रास। यहाँ छ कि यहाँ त छैन रहेछ। हाम्रो माछा आयो माछा। फ्याट्राक फ्याट्राक गर्छ त माछाहरू त यहाँनिर छैन रहेछ हौ। छैन है हाम्रो माछा चाहिँ सकियो जस्तो छ। यहाँ पानीको दुलोतिर पस्दै रहेछ माछाहरू त। हाम्रो आम्मामा यहाँ गङ्गट आयो, हाम्रो गङ्गट आयो नि यहाँ।
हाम्रो होइन,
ए एउटा मात्रै हो।
त्यो टोपो इलो राख्छ।
यसलाई चाहिँ यसो खुट्टा चाहिँ भाँच्नै पर्छ किनभने साह्रो टोक्छ।
होची मात्रै मिल्छ ठुलो
यो सानो चाहिँ मिठो हुन्छ है, मिठो चाहिँ ठुलो पनि तर लाने हो, नभेटाएको झोकमा। ठुलो कताको खोइ? आम्मामा राजा रहेछ नि त यहाँ छ। यसले त टोक्यो भने त बित्ताउँछ।
भरे हात्ती टोक्छको,
ए यसरी दिने समात्ने यसरी।
त्योभन्दा ठुलोले टोक्छको।
आमा पसिगयो नि फेरि दुलोमा। ल ल यो ढुङ्गा चालौँ चालौँ। ठुलो खालको फेरि त्यही छ नि हातकै छेउमा। हानिदिउँ हानिदिउँ। भाग्यो है भाग्यो है भाग्यो है भाग्यो है। ल ठुलो गङ्गटा समातियो। ल यस्तो हुन्छ, यसको आँखा पनि ठुल्ठुलो छ। आमामा यत्रो ठुलो गङ्गटा चाहिँ खानुपर्छ कि भरे भुटेर गरम गरम पारेर तेलमा चाहिँ अलिक मजाले भुट्नुपर्छ यसलाई, अनि साह्रो मिठो हुन्छ। अनि यसको यो हातले ठाउँतिर चेप्यो भने त फेरि खाइदिन्छ नि, मासुै लाग्छ यसले त फेरि। कडा हुन्छ यसको खुट्टा, हेर्दा यस्तो छ अनि छिप्पट छिप्पेको। ल साथीहरू गङ्गटा चाहिँ यो तरिकाले एक्सनमा छ, पुरै हातहरू खेलाउँदैछ। मान्छे चेप्नु पायो भने छोड्दैन नि फेरि यसले। एउटा खुट्टामा समाएको छु मैले अनि मात्रै हो, नभए त बित्ताइहाल्छ नि। ए खतरा देखिरहेको होला यार। हैट यसले त अनि फेरि अनुहारमा चेप्नु पायो भने त ढुट्टो बनाउँछ नि अनुहारको।
मासु नै लाग्छ यसले त, हातहरू छिनाइदिन्छ यो सासानो औँलाहरू त यसले ढुट्टो बनाउँछ। हाम्रो खाजा हुँदैछ यहाँ, यहाँ चिसोहरू पनि छ,
उनका हातले सुनका पल्ट टर्सेली सँगसँगै अनामना फुल्नु चाहिँ त भनौँ भनौँ
एक्सट्रिम पनि छ व्यवस्थित तरिकाले। ल दाईहरू, यता मामा,
बैरी टोला वाङ मकिना
अरू त नखाने, बियर मात्रै खाने।
बियर नखिङ्गा त
Nona bang. Onga sina mi asa damang haya.
Current हामी हो
बिहानका
करेन खाँदैन उन बेलामा ओ भेट्टा आका
भित्र छ नि यहाँ
ल करेना पसिना सब
बाहिर मान्छे। ल हामी चाहिँ अब खाजा खाइसकेर ओह्रालो लाग्यो। हाम्रो बाटो चाहिँ तल हो नि त, तलतिर लाग्नुपर्ने हुन्छ। यहाँ माथिसम्म गइयो, हो यहाँ माथिसम्म। त्यसपछि हामी अब फेरि फर्क्यौँ तलतिर यस्तो तरिकाले। ल है हाम्रो माछा चाहिँ आजको यति, आज दिनभरिको शिकार। यता हाम्रो गङ्गाटाहरू छ, टक्क लगाएर यसलाई बाट्नुपर्ने हुन्छ। हामी बाटोमा छौँ, घाम पनि डुब्न लागेको अवस्था यति छ है। यो चाहिँ हाम्रो कस्तो खालको माछा, खुट्टा पनि छ त्यसको त हौ।
Kangma oh kangma.
यति यति आजको भाग पऱ्यो ल हाम्रो। दामी छ नि त फेरि माछा, भरे माछा खाएर ढुङ्गा सरिरहेछ है हाम्रो माछाहरू। हामी तिनजना, यता म छु, थाकी आज माछा समाउँदा समाउँदा मालपानीहरू बाँडिसक्यो दामी तरिकाले।
चाहिँ हामीले मेन्टेसन एट फेरका एउटा हुन्छ फ्याट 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 निक्लिहाल्छु को के
अनि म ल्याउँछु न
Jadi teman-teman sih sedih.
यो तरिकाले दियो। ल यति यति भयो, एक छाक एक छाक मजाले भयो है। तर माछाहरू अलिक सासानो छ, सासानो चाहिँ
काट्नु